ए बा, के विधि हो यस्तो? खायो नि जुकाले। हेर्नु न, यहाँनिर पनि यत्रो छ क्या, एउटा खुट्टामा अर्को खुट्टामा हेर्न सक्नुहुन्छ यहाँनिर। हेर्नु त जुका यहाँ। ए बा, गोडा छोडा हेर्नुहुन्न क्या साथीहरू जुका। आमामामा, जुकाको हालत, हे भगवान्। अहिले त झन् साथीहरू जुका हेर्नु न, एउटै ठाउँमा जुका हेर्न सक्नुहुन्छ यहाँनिर। Hi guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामै भन्नुपर्छ। त्यसपछि आज चाहिँ म आएको छु लेकतिर, करिब करिब एक महिना पछाडि लेकतिर आइयो। अनि यतातिर पनि आजभोलि त फुलहरू त जता जाऊ फुलै छ त। लेकमा आउनु नयाँ साथीहरू हेर्नु त यहाँ। ए बा, के विधि हो यस्तो? खायो नि जुकाले। हेर्नु न, यहाँनिर पनि यत्रो छ क्या, एउटा खुट्टामा अर्को खुट्टामा हेर्न सक्नुहुन्छ यहाँनिर। हेर्नु त जुका यहाँ। ए बा, जुका हेर्नु त यहाँ। खायो नि मलाई त जुकाले। हेर्नु त यहाँ जुकाले। यति धेरै जुका लाग्छ नि। अब फेरि थोरै हो क्या, यहाँदेखि माथि चाहिँ जुका लाग्दैन, लाग्न त लाग्छ, अब यति साह्रो लाग्दैन। त्यही हो, जुक्का त लाग्छ तर खासै लाग्दैन। अनि अब मौसम पनि खुल्न लागे जस्तो छ है, थोरै थोरै मौसम खुलेपछि झनै राम्रो हुन्थ्यो होला। कति धेरै जुका खाने कि साथीहरू यहाँ, म त चकितै पर्छु नि त यहाँ जुकाहरू। ए बा, खुट्टोमा जुका हेर्नु न। यहाँनिर टोकिदिएर। जुका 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 जुका। बलटै बलट बलटै बलट निकालिदिइसकेको छ यहाँ जुकाले खाएर, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। अब म चाहिँ पुरा कुद्नुपर्ने हुन्छ बिस्तारै। मसिनो पानी हानिरहेको छ यार, के हो यस्तो? यस्तो पानी हान्नु भएन है। कति फाल्नु कि साथीहरू यार, जुका कति फाल्नु यहाँ हेर्नु न, जति फाल्यो उति आउँछ यार, दिमाग खराब। यहाँ बलटको कुरा गर्नुहुन्छ भने हेर्नु त, यहाँ फोनमै जुका लाग्यो। ए साला, हेर्नु त यहाँ त पुरा एक त एक माना खुन होला, आधी माना खाइसक्थ्यो, रिङ्गाटा लाग्छ होला मलाई त हिँड्दाखेरि पनि। जुका के जुका, यति धेरै जुका, आमामा मरिन्छ होला साथीहरू। हेर्नु त फुल त आमा थरी थरी फुल छ नि त आजभोलि त। तर हल्का मौसम पुरा खुल्नुपर्ने, त्यति बेला एकदमै रमाइलो हुन्थ्यो होला। यो मौसमले पनि के गरेर। मेरो चाहिँ साथी है, मेरो साथी अगाडि अगाडि हिँडेर जुक्का जौल्याउँछ। गोडा छोडा हिँड्नुहुन्न क्या साथीहरू जुक्का। आमामामा, जुकाको हालत, हे भगवान्। यो चाहिँ न्युवाला जुका है, न्युवाला जुका हेर्न सक्नुहुन्छ। फुलको समीपमा कहिले आउँछौ तिमी? यति दामी फुल छ, यति दामी फुल छ, तर यो फुल म पुरा हेर्न सक्दैन क्या साथीहरू यार। जुकाले मलाई त मार्न आँटिसके, नत्र त फुलहरू हेर्नु न, आमा के दामीको फुल छ यार। ओ my God, फुलहरू बबाल छ, तर खुट्टामा पनि जुका बबाल छ साथीहरू। खुट्टा हेर्नु न आमा, मुनि हेर्नु न झन्। यो जुका यस्तै हो साथीहरू। म चाहिँ अब छिटो छिटो हल्का पर गएर परतिर यो जुका सब फाल्नुपर्छ यार। यहाँ त मार्यो त, बाटो पनि यस्तो छ, तर फुल त हेर्नु न, पुरा फुल दामी छ है। आजभोलि फुल एकदमै राम्रो फुलिरहेछ, तर जुका त आमामामामा मार्छ हो यो जुकाले साथीहरू। टाइट कहाँ सजिलो छ लेकतिर आउन, च्याउ खान भने जस्तो सजिलो छैन यार। पुरा टोकिरहेछ यार। हल्का थोरै उता गएर सब क्लियर गर्नुपर्ने हुन्छ मैले। तर बर्खाभन्दा त हिउँदो राम्रो यार साथीहरू, हिउँदो त जुका पनि लाग्दैन नि यार।
फ्रेस तरिकाले हुन्छ। जुका चाहिँ म पुरा फाल्ने छु। अहिले त झन् साथीहरू जुका हेर्नु न, एउटै ठाउँमा जुका हेर्न सक्नुहुन्छ यहाँनिर। ए बा, बाब्रे बाब्रे, हे बा, जुकाको हालतले खराब भइसक्यो मेरो यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुनेछ। आइट, जुका जाला भन्ने त यहाँ त आशै नै के साथीहरू, हेर्नु त यहाँ। अब फेरि यस्तो दुख्छ, यस्तो चर्याउँछ यो, कुरै छोडिदिनु तपाईँहरू। बल्ल बल्ल एउटाको क्लियर भयो, त्यही पनि आज उसै छ। यतापट्टि हेर्नु अब यहाँनिर जुका, ए आमा मार्छ यार यो जुकाले त। साथीहरू कहाँ सजिलो छ च्याउ खान, टुसा खान कहाँ सजिलो छ। तर फेरि यस्तो पनि हुन्छ क्या साथीहरू, यो जुकाले फेरि काम पनि राम्रो गर्छ, एउटा खराब खुनहरू खाइदिन्छ। हेर्नु त जुका, जता गए पनि जुकाले चाहिँ छोड्ने भएनन्। यस्तो लाखन अहिले पनि यस्तो लाखन खुट्टामा जुका। ऊ यहाँ गोठमा गएर फाल्नुपर्छ अब। अहिले चाहिँ म साझा गोठमा पुगिसकेको छु। हल्का यहाँ टिनले जाने बेला हल्का डिस्टर्ब गरेको, अब एकदम बवाल छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोठ छ यतातिर, तर यताबाट गोठ रेलिन्छ जस्तो छ। आमा जुका किन लाग्छ क्या यस्तो यार। ए बाबा हेर्नु न यहाँ जुका, हेर्नु त फेरि पनि। ए सक्यो यार सक्यो, जुकाले एकदमसँग सक्यो मलाई। जुकाले यसरी किन खाइरहेछ यार मलाई। ओए बाबा मोबाइल त फुट्यो के हो, टक्क गर्छ त। अब यसको औषधि भनेकै अब अर्को औषधि यही हो। ओ भाइ टाइट। जुका जुक्का नै भयो, जुका जुक्का नै। यहाँनिर हेर्नु त, यहाँ पुरा जुक्का चाल गर्छ यहाँनिर। ए यति धेरै फालिदिएको छ नि मैले यहाँ जुका। यस्तो छ हालत यहाँ जुका। तर अस्ति अस्ति पुनः जुका नलाग्ने यार आजभोलि त। ए भगवान्, जुका लास्टै जुका यार। जाने यति छ नि आज, धेरै छ जाने। बर्खा मासमा सबैभन्दा नरमाइलो लाग्ने भनेको यही हो कि साथीहरू, पुरा भरै भरै भर छ, भरै भर छ। हेर्नु त यहाँ यस्तो रुजिसक्यो मान्छे, भोलि पर्सि एक्कासी लाग्छ कि फेरि मलाई टाइफाइड यार, यस्तो झ्याउ लाग्छ नि। आजभोलि रहरले आइहालिन्छ, यस्तो धेरै पछि आयो नि साथीहरू। यस्तो रहर लाग्थ्यो, यत्तिकै खुल्ला हुनु पऱ्यो बाटो। यसो फुलहरू देख्न सक्नुहुन्छ यहाँनिर, पुरा फुलहरू छन्। पुरा बाटो म यहाँ आउँदा आउँदा राम्रो बनाउँछु, र यो पटक चाहिँ हल्का लामो टाइम भयो क्या, त्यो भएर चाहिँ यस्तो खराब भयो यो बाटो। अब अर्को पटक आउँदाखेरि चाहिँ म दामी बनाउँछु। अब म हप्तामा दुई पटक लेकतिर आउँछु है। हप्तामा दुईवटा भ्लग चाहिँ राम्रो राम्रो एकदम अर्ग्यानिक छोड्नेछु तपाईँहरूलाई। ओ भाइ हेर्नु न जुका, यो वाला कोरी जुका होइन साथीहरू, यस्तो टोक्छ यस्तो टोक्छ, के विधि टोक्या हो। झारहरू सबै कटेर अहिले चाहिँ हामी राम्रो बाटोमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै झार नभएको, झार भए पनि थोत्रै झार, सफा बाटो। अनि ठ्याक्क यहाँ कहाँनिर भन्दाखेरि अहिले चाहिँ हामी गाँरेबुई भन्ने ठाउँमा पुग्न पुग्न लागिसक्यौँ भन्दा नि पुगिसक्यौँ भनौँ। अब यहाँदेखि पल्नापट्टि चिलिमे उकालो भएर बोल्दाखेरि हल्का श्वास बढ्या। के हो यार, आजभोलि नै श्वास बढ्न लाग्यो। बुढेसकालमा के हुने हो मेरो हालत। यहाँनिर अब तपाईँहरू देख्न सक्नुहुन्छ गाँरेबुई। यहाँनिर जो यहाँ माथि छ यो चाहिँ गाँरेबुई हो। यहाँ फर्स्ट पटक आउँदाखेरि यहाँनिर नाक घोट्नुपर्छ अनि नाच्नु पनि पर्छ। मलाई पनि केटाहरूले नचाहे नि यार साथीहरू, यहाँ यो ठाउँमा प्रायः सबै नाच्नुपर्छ कि यो ठाउँमा। अब गाउँघरको पहिलेदेखि चलन यस्तो ठाउँमा आएर है यहाँ यो गाँरेबुईमा आएर नाच्यो भने फर्स्ट पटक आउँदा लेक लाग्दैन भन्ने हाम्रो गाउँघरको चलन छ भन्ने चलन छ। के हो त्यो भने थाहा भएन, तर फर्स्ट पटक आउँदाखेरि चाहिँ यहाँनिर नाच्नुपर्छ। बाटो त खत्तम भइसकेको छ हेर्नु, छिर्ने ठाउँै छैन। अहिले चाहिँ पुरा पानी परिसकेको छ, झिमझिम झिम पानीले भेटाइसकेको छ मलाई। यतातिर खासमा नमजा लाग्ने भनेकै यही हो कि साथीहरू, हेर्नु न, हिँड्दा हिँड्दै पानीले भेटाइदिन्छ यार। कमसेकम यत्रो महिनामा आज आएको छु, पानी एकदम मौसम क्लियर हुने होइन, भिडियोको लागि पनि राम्रो हुने, घुम्नको लागि पनि राम्रो हुने हुने हो नि त खासमा। जसले पनि अन्तिम समय हेरिदिनु भयो अनि जाँदा जाँदै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिन चाहिँ नभुल्नु होला है त साथीहरू। आजको भ्लग चाहिँ यति नै गरेँ।